हिँड कुचो झिक्न जाउँ। लानु अहिले त झन् भाउ पनि छैन, लानु मान्दैन के म कहाँ पुगेँ? यतै होला। हेलो दोस्तों, क्या आप सबको पता है कि झाडू कैसे उगती है?
तपाईँको ज्वाइँहरूले हेर्दैन होला फेरि। हो, त्यो मसिनो पनि लानु हुँदैछ को?
पुरा चिप्लो भएछ यो त। कहाँ पुगेर आइस? कहाँ पुगेर आयो? हाई हेलो नमस्ते, welcome back to my another video. हजुर सबैजनालाई फेरि पनि धेरै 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 स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। र आशा छ हजुरहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अहिले चाहिँ कुचोको सिजन आएको छ नि त, अनि त्यही भएर अब चाहिँ कुचोको कामले गर्दाखेरि अरू कुनै काम गर्ने भ्याइँदैन क्या। बिहान नै मेलोतिर लाग्नुपर्छ। मम्मी चाहिँ अघि गइसक्नुभयो, अब मेरो पालि छ। तर त्योभन्दा पहिला चाहिँ म हाँस कुखुराहरूलाई थुन्छु, किनकि सुनसान घरमा यिनीहरू डेन्जर जोनमा हुन्छ क्या। सुनसान घरतिर सुनसान भएको बेला चाहिँ हराउने डर हुन्छ क्या। यो जङ्गली जनावर, मतलब यो के अरे के भन्छ हौ, जङ्गली जनावरहरूले चाहिँ यिनीहरूलाई लान्छ कि भन्ने डर हुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ खोरमै। आमै कहाँदेखि आयो यो फेरि बिहान बिहान कहाँ डुलेर आयो? कहाँ डुलेर आयो? गल्दैन पनि यसलाई चाहिँ, जहाँ डुलिरहेको हुन्छ। सो गाइज, कुखुराहरू थुन्ने काम चाहिँ भइसक्यो होइन। अब चाहिँ ठुटी यसलाई कहिले गल्दैन, कहिले गल्दैन, कुदै कुदै यत्तिकै कुदै कुदै हुन्छ यो, कुदै कुदै के हुन्छ। मम्मीसँग गोठाला गर्नु आउँछ जहाँ गए पनि। सो अब चाहिँ घरको काम भनेको त्यही कुखुरा थुन्ने थियो, त्यो चाहिँ गरिसकेँ। अब चाहिँ ड्रेस लाएर चाहिँ फेरि जानुपर्ने छ मम्मी भएकोमा, यानि कि कुचो झिक्नु। कुचो झिक्न अब तिमी पनि हिँड, कुचो झिक्न जाउँ, हिँड हिँड। ल अब चाहिँ कुचो झिक्नलाई रेडी, ग्लोभ्स, अनि त्यहाँदेखि छ ज्याकेट, यो सल त मसँग सधैँ हुन्छ। कुचोको काममा चाहिँ एकदमै धेरै सेभ गरेर हिँड्नुपर्ने हुन्छ। आउँछ न, किनकि काट्छ नि त त्यसको पत्ताहरूले, डह्रो पनि हुन्छ, नकाटेको त अझै गाह्रो हुन्छ। धम्मा धम्मा यहाँ पनि कुचो झिकाइ चलिरहेछ। तर यहाँ चाहिँ अरूकै हो, हाम्रो चाहिँ अलिकति तल छ। मम्मी गइसक्नु भएको छ। अहिले त कुचोको काम गर्दाखेरि होइन के हुन्छ भने नि, मजाले अब खाना पनि मजाले खान पाइँदैन क्या, मतलब नभ्याएर त्यसको टाइममै सक्यो भने सक्यो, होइन भने फुलेर फेरि नराम्रो हुन्छ। अनि लानु अहिले त झन् भाउ पनि छैन, लानु मान्दैन के साथीहरू। त्यही भएर घरमा एकजना खाना बनाउने हुनु पर्यो, अनि दुईजना चाहिँ मस्त काममा, कि चाहिँ खेताला भनेको तल, तर खेतालाको लागि पनि मान्छे नै अहिले त गाउँतिर हुँदैन, सबै धनी धनी भएर सहर पसेका हुन्छन् साथीहरू। ए मम्मीले त सक्नुभयो होला भनेको त। यस्तो धपेरो हुन्छ होइन, गाई बाख्रा कुचो घाँस ए खाना। मम्मी चाहिँ यहाँ आलुमा पानी लाउनु हुँदो रहेछ, कुचो बारीमा पुग्नुभयो भनेको त यहीँ पानी मिलाउँदै बस्नु हुँदो रहेछ। कहाँसम्म पुऱ्याउनु खोज्नु भएको? फिर के घुमिरहेछ, फिर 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 फिर। पानी भन्ने चिज चाहिँ एकदमै आवश्यक चिज हो क्या, जेलाई पनि, मान्छेलाई मात्र नभएर गाई बस्तु पेड़ पौधे सबको ये चीज का बहुत जरूरत है दोस्तों। तो देखिए हमारे पास है ग्लोव्स और ये साल भी और ये कैप भी और ये जैकेट भी। तो अब चलते हैं कुचो की तरफ। धीरे धीरे हम झाड़ू के तरफ आगे बढ़ रहे हैं। और देखिए रास्ता थोड़ी सी नाजुक है, लेकिन कोई बात नहीं। हिजो झिकेको कुचोहरू चाहिँ यता लडाइरहनु भएको रहेछ मम्मीले। यहाँ चाहिँ मैले घाँस काटेको थिएँ र कुनै चाहिँ नभएको कुचोहरू चाहिँ यता, अनि यहाँदेखि भित्र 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 यसरी घुस्रेर जानुपर्छ साथीहरू। अनि भरे यसरी घुस्रेर निहुरेर निकाल्नुपर्छ। यस्तोमा कुचो निकाल्नु यस्तो गाह्रो हुन्छ नि फेरि। हे भगवान, कहाँ से निस्कू मैं? इधर से जाती हूँ। ओके, हाँ, ये सब नज़ारा देखकर ऐसा लग रहा कि मैं किसी गुफा पर फंस चुकी हूँ। दोस्तों, कहाँ हूँ मैं? ये कौन सी जगह है रे? कहाँ छु म? कहाँ पुगे म? कहाँ पुगे? यतै होला। मेलो कहाँ छोडिएछ, बाटोमा आइपुगेछु। ए यस्तो छ दिमाग, यस्तोमा घुस्रिँदै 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 आएर त सिधा आएछु क्या यता, यतै हो क्या मेलो चाहिँ। हे भगवान, निशा लाग्यो मलाई अम्रिसो बारीमा अब। तो दोस्तों, काफी लंबे सफर की बाद मैं आ चुकी हूँ अपनी सही डेस्टिनी पर। कहाँ पुगिरहेको रहेछु क्या? यहाँ थियो हाम्रो मेलो चाहिँ हिजो, यसरी माथि माथि छ क्या कुचो चाहिँ। अनि यिनीहरूलाई चाहिँ निहुराएर यो अम्रिसोहरूलाई चाहिँ कुचो झिक्नुपर्ने हुन्छ। तर त्योभन्दा पहिला ड्रेस लाउनु पर्ने हुन्छ है। अब यसलाई यहाँ बाँध्छु होइन, अनि त्यसपछि झिक्दा चाहिँ यसरी निहुराउने अनि निकाल्ने है त। हेलो दोस्तों, क्या आप सबको पता है कि झाड़ू कैसे उगती है? देखिए, इस तरफ ऊपर झाड़ू है और वहाँ उगती है झाड़ू, और नीचे ऐसी इसकी पौधे ऐसी होती है पेड़। ये इसका पेड़ है झाड़ू का, और इतना लंबे पेड़ के बाद उगती है झाड़ू, ये देखिए। और इन सब को उगने में, ये रेडी होने में पूरी के पूरी एक वर्ष लग जाती है आपको, और तब जाकर हमको मिलती है एक अच्छी सी झाड़ू। देखिए, अब इसको भी यहाँ से निकालकर, उस पेड़ से निकालकर हमको पूरी ऐसी धूप में पूरी तरह भिजाकर सुखानी पड़ती है, तब जाकर बनती है एक अच्छी सी झाड़ू। जैसे कि हम घर साफ करते हैं, रास्ते साफ करते हैं और अपना रूम भी साफ करते हैं। बल्ल बल्ल मेलोदेखि निस्किने टाइम भयो। मेरो चाहिँ मम्मी चाहिँ अलिक भरे मात्रै आउनुहुन्छ होला होइन।
कसैमा पनि छैन।
अनि यो चाहिँ मेरो भारी रेडी हुँदैछ यहाँ चाहिँ, र यस्तो हालतमा आफू छु। यहाँ हुँदैछ मेरो भारी कुचोको।
कति उठाएको?
कति मुठा पस्नु मन
8 9।
सक्छु होला, त्यो सबै सक्छु होला। कुचो चाहिँ यहाँ, अनि यता पनि छ क्या।
यति लैजानु, म पल्लोहरू भरे।
तो दोस्तों, मैं इन सारी झाड़िया को चीर के, फाड़ के, तोड़ कर ले जा रही हूँ झाड़िया। और अब घर जाकर मुझे बनाना है खाना, इसलिए मैं थोड़ी सी जल्दी निकल गई हूँ इन झाड़ुओं को तोड़कर। और ममा पीछे ही रह गई है क्योंकि वो बाद में आ जाएगी। उफ। गाइस, म चाहिँ बल्ल बल्ल घर आइपुगिसकेँ होइन। अनि कुचोहरू चाहिँ यसरी फिजाएको छु मैले लिएको कुचो चाहिँ। अब चाहिँ यो सुक्नलाई छोडिदिएको हो, घाम माथि पुगिसक्यो। अब चाहिँ मलाई खाना बनाउनु पर्ने छ। अनि यहाँ छ मेरो डोरी, ग्लोभ्स, पन्जा, फ्यान्सु कोदो पनि छ कुट्नु पर्ने। कति हो कति काम।
अब चाहिँ कुचो सुकाउँदाखेरि सबै कुचै कुचो हुन्छ क्या यताभरि उतल्लो खोरतिर। सो गाइज खाना भइसक्यो अनि मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ ऊ तलनिर खाना खाएर। अनि यहाँ सुक्दैछ कोदो। अनि यहाँ हुनुहुन्छ हाम्रो हेन्सु। हेन्सु सुकेर के भयो भयो भने खानै खाँदैन क्या, जति दिँदा पनि खानै खाँदैन। उसलाई तेलसँग भने मात्रै खान्छ, होइन भने खाँदै खाँदैन। अनि यहाँ छ बाख्राहरूको लागि यो चाहिँ खोले बनाउनु हुँदैछ। र दिन भन्नुपर्दा चाहिँ यस्तो छ, एकदम खुल्लम खुल्ला आकाश छ आज चाहिँ। मम्मी के को घाँस? के को? खाना खाइसकेपछि त कस्तो अल्छी लाग्छ हौ, काम गर्नु पनि निन्द्रा लाग्यो जस्तो, तर सुत्दाखेरि निन्द्रै लाग्दैन क्या। अनि अब चाहिँ फेरि एकछिन रेस्ट गरेर चाहिँ फेरि कुचोतिर जानुपर्ने छ। सबै कुचोहरू भइसक्यो, तलतिर पनि देखिरहेछ। ओए ओखर ए ओ के अरे आरू फुलेको, वा आरू आज भोलि नै फुल्ने हो। मेरी बात को ममा ने इग्नोर कर दिया, लेकिन कोई बात नहीं। ए वाउ अहिले आरू फुल्ने रहेछ, मजाले फुलिरहेछ त। यता चाहिँ कोपिलाहरू जस्तो छ। यहाँदेखि उद्धो तराईतिर हेर्दा हेर ममा हुस्से हुस्से देखिरहेछ। मलाई लाग्छ एकदम चिसो छ होला। जान तु आता नहीं। हिजो अस्ति एक दुई दिन चाहिँ कस्तो हुस्से लाग्यो क्या यहाँ पनि, तर अहिले चाहिँ एकदम खुल्ला छ, घाम लागिरहेको छ रमाइलो छ। यस्तो छ यहाँदेखि उता हेर्दा चाहिँ। यहाँ चाहिँ अस्ति काठ काट्नु भएको थियो नि त, यो धुप्पीको ठुलो धुप्पीको रुख थियो क्या यहाँनिर। अनि सबै यसको झिक्रा मोग्राहरू चाहिँ यहाँ छ, झिक्रा मोग्रा। घरको अवस्था यस्तो ह, निलो आकाशमा सेतो कुहिरो देखिरहेछ। कफी टिप्ने बेला भएछ फेरि। घाँस काटेको भनेको त अरे
उखु हौ,
हो।
उखु काटेको।
अनि त्यो तल्लो चाहिँ कसलाई राखिदिनु भएको?
भरे गोठालो जाँदा खानु।
यहाँ मार्गीले अबे कत्रो कत्रो उखु,
उकालो खेरो जाँदैछ लडेर लडेर।
मार्गीले मर्नु आँटेको बेला उखु फेरि लिएर आउनुभयो मम्मीले।
तपाईँ नखानु, खेरो जाँदा चाहिँ म खान्छु।
होइन म पनि खान्छु, एकदम हेल्दी हेल्दी उखुच। हेन्सु मम्मीलाई पछ्याएको पछ्याइ गर्छ यो चाहिँ। चन्द्रिका यो चाहिँ गाउँ डोल्नु भए केही काम छैन यसको। उखु उखु सुँग्नु पाइँदैन, उखु उखु। यो गाउँ डोल्नु भए यसको मम्मीसँग गोठाला गर्नु आउँछ ठिक्क, अनि कहाँ जान्छ?
कहाँ गएर आयो भाटाका?
तल्लो घर होला, आन्टीको घर होला होइन चन्द्रिका?
भाटा नदी त यसलाई त। आइज। ए यसले त एक पाखा खाएछ नि।
एक पाखा खाएछ। के खाएर आयो? के खाएर आयो चनुले?
पर खाएछस् त हो नि।
आउनु खोज्दैछ तर म जानु दिइरहेको छुइनँ यसलाई, मम्मी भएकोमा बल गरिरहेछ। नजाऊ न प्रिय मलाई छोडेर, प्रिय मलाई छोडेर नजाऊ, तिमी बिना मेरो के होला प्रिय, मलाई छोडेर नजाऊ न, तिमी बिना के होला। ल यहाँ छ हाम्रो एक बोट मात्रै काट्नु भएको कि दुई बोट उखा?
के हो उखु? एउटा नि अस्ति नै लडेको थियो अनि त्यहाँ अझै
अहिले नै हो खाने बेला यसको।
त गुलियो होला,
ल एउटा चाखुमै त।
तर दाँत झर्ला है। अलिक कलिलो चाहिँ खानु नि हौ, पाउनु सक्दैन।
छिपेको मिठो हुन्छ नि त।
मिठो त हुन्छ नि, तर यसको दाँत।
अगाडिको दाँत झऱ्यो भने त के गर्नु नि ला।
त्यो चाहिँ मखाना भनेर लिएको झन् छिपेको भनेर।
तपाईँको ज्वाइँहरूले हेर्दैन होला फेरि अगाडिको दाँत झरेर त नि के नै खाँदैछ भनेर। अब आउनै पर्यो त्यो पनि भिडियोमा नदेखा न। केही छैन, पौरखी मान्छेको त्यस्तै हो। कलिलो कलिलै छ त, कसरी यति कलिलो भएको?
कम्लो छ मल मार, मल अनि पानी। यो रातो खालको उखु हो नि त उधोको, तर पहाडमा त यस्तो भइरहेको रहेछ।
अनि उधोको उखु चाहिँ कहाँदेखि ल्याउनु भयो?
माथि रोपेकोहरू लिएको
कहाँ?
माथि तेर्तुले बोजूहरूको भयो लिएको जस्तो। त्यहाँमाथि त पहेँलो ए रातो थियो उधोको जस्तो, कम्लो छ।
बसेर खाउँ ल, ठुली कान्छी। यति ठुलो छ तर कस्तो कमुलो।
खेरो जाँदा छ त नि गोठालामा त्यो दाँत झर्ला।
एउटा गीत छ नि, गाई कोटे कोटे गर्दै बस्छु म बुढो होइन नि लै लै। दाँत मात्रै ठुलो थियो अरे क्या साथीहरू। यसको अगाडि चाहिँ केही खानु हुँदैन
कहिले
के भने टोक्नु थाल्यो उसले पनि।
आज मारेको कि हिजो मारेको? अहिले
आज र त होला, अहिले
अनि कति ल्याइपुऱ्याएको त?
बिहानै मारेको होला नि। मुखमै आउनु आँट्यो यो, मुखमै आउनु आँट्यो। दियो भने खान्छ कि होइन ल। उखु ल। चन्द्रिका र हेन्सुले चाहिँ मम्मीलाई पर्खिँदैछ, यिनीहरूको फेभरेट हाम्रो मम्मी। पल्लोले यतै मम्मीतिरै फर्केर पर्खिँदैछ, मम्मीतिरै फर्केर लडिरहेको छ यो पनि। हामीलाई त वास्तै पो गर्दैन त दुइटैले, दुइटैले, दुइटा होइन दुइटा, वास्तै पो गर्दैन त। हेन्ची दाँत मल्छ हो। और एक न्यू अपडेट दोस्तों, शुक्र है कि हमारा दांत को कुछ नहीं हुआ, अभी भी सही सलामत है। चन्द्रिका मम्मीलाई माग उखु, मम्मी आफै खानु हुँदैछ सुरुप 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 गर्दै हो। के भएन र यो पनि पल्ट्यो अब। हेन्चु मासु मासु जिब्रो टोकियो भने किन दुःख दिएको होला यसले मलाई भन्दै हेर्दैछ जस्तो छ यसले त। कति चाहिँ दुःख दिन सकेको, सुत्नु पनि दिँदैन भन्दै सोच्दैछौ कि क्या हो हेन्सु तिमी त? बुलो छुनु मान्दैन फेरि चोखे यस्तो छुनुपर्छ कि छुनै मान्दैन यो, उठेर भाग्छ पो छुयो भने। नक्कले नक्कले सोल्टी, नक्कले सोल्टी। हेन्चु रे, ए हेन्चु रे। हेर न ढिकीमाथि बसेर पुरा छप्प हात ओछ्याएर जड।
के गर्नु, कुटु झिक्नु होला नि, कुटु झिक्नु होला नि।
अब झिक्नै पर्यो भने के गर्नु?
एक दुई झ्याङ भए पनि त बिस्तारै झिक्नु, आज त कोदो कुट्नु पर्दैन, बिस्तारै झिक्नु, अलिक छिटो निस्क्यो।
ल किन मासु पकाउनुको लागि? तो गाइस अभी फिर से हम जा रहे हैं अपनी मेलों की तरफ और मेरे हाथ में है ग्लोभ्स और ये डोरिया कुचोलाई बाँधेर भरे ल्याउनुको लागि होइन यो चाहिँ। अनि यहाँ पनि अघि चाहिँ सकेको थिएन, अहिले चाहिँ सकेर फर्किनु भएछ। सो मम्मी चाहिँ अघि गइसक्नुभयो बारीतिर, अनि मम्मी चाहिँ अब गोठाला जानुहुन्छ नि त बाख्रालाई लिएर, त्यही भएर चाहिँ मम्मी चाहिँ अगाडि जानुभएको छ गाई र बाख्रालाई थन्को मन्को गर्नको लागि। खाना खाएर एकछिन सुत्छु भन्दै थिएँ होइन, पाइनँ, सदा त एकछिन बस्थेँ। कुचोको सिजन छ नि त दोस्तो, तो आराम करने का मौका ही नहीं मिलेगा रे। खाना खायो कुद्यो, खाना खायो कुद्यो, उठ्यो खाना खायो कुद्यो, त्यस्तै हुन्छ अब एक महिना जतिको जिन्दगी चाहिँ। ए चना त त्यहाँ छ, आलुमा पानी सार्नु जानुभयो क्या मम्मी त फेरि। चना त जहिले मम्मीसँगै नै हुन्छ भन्नु चाहिँ। अहिले चाहिँ यहाँ बाख्रालाई त्यो बाल्टीमा खोले लिएर आउनुभएको थियो मम्मीले, त्यही पर्खिँदै बस्दो रहेछ। मम्मीलाई पर्खेको चना? मम्मी पर्ख्या? खोइ मामु? मम्मी खोइ मामु चना? मम्मीलाई पर्खेको अरे पुरा ड्युटी। जहाँ पुगे पनि गोठाला मम्मीसँग गोठाला जानु चाहिँ आइपुग्छ क्या यो। जहाँ मतलब एउटा घर जान्छ, यहाँ हाम्रो घरदेखि अलिकति मुनतिर छ बोजूको, त्यो घरमा बोजू हुनुहुन्छ भने गइहाल्छ क्या, बोजू हुनुहुन्न भने चाहिँ फेरि खासै जाँदैन, बोजू हुनुहुन्छ भने चाहिँ त्यहाँ पुगेर चाहिँ आएकै हुन्छ यो। मैले चाहिँ मम्मीलाई पर्खिँदैछ यहाँ। त्यो पारीतिर पनि धमाधम कुचो झिकाइ चलिरहेको छ जस्तो छ, मान्छेहरू पुरा बोल्दैछ। बाफ्रे ढिलो आउनु भएर होइन नि, टुक्कुलिली बस्दै थियो, म आएर यसरी गरेको, यहाँ पुरा पर्खिँदै बस्दै थियो।
छुट्टी छुट्टी गरेको गोठाला जाने भनेर नि, गोठाला जाने भनेर पर्खेको नि। यो पनि खान्छ,
अनि के को यहाँ दिइबसेको बित्थामा
तातो छ है, तातो
खाँदैन, अगाएर आएको छ, उसलाई खाने मनै छैन।
छैन।
छैन छैन नि, छैन।
तेरो हात खाली छैन, सबै तयार गरेर आएको, हाँसहरू थुनेको को नै थुनेछु होइन भरे।
अह थुनिन नि हाँस कुखुरा कुन पनि थुनेछु,
अनि एकैचोटि घर फर्किने भन्दैछ अनि
फर्किन्छु तर अलिक एकछिनमा बा फर्किन्छु भनेर। हामी हाम्रो के अरे के भनौँ, के भनिन्छ हौ, गोठ, गोठ भएकोमा एक गोरु पो रहेछ, गोठ त होइन रहेछ। म टोपी फ्याँकेको हेरौँ न हाम्रो मम्मीले, यहाँ राख्नु पऱ्यो यो मेरो पनि। म पल्लो पारेको त छुट्टै सिन छ, सबै कुचै कुचो छ होइन। ऊ पर त झिकी पनि सकेछ, यता पनि झिकिसकेको छ। अनि हाम्रो छ जस्ताको तस्तै। यहाँ एक कस्तो राम्रो राम्रो कुचो निस्केको छ, तर मान्छे आउनुभएको छैन निकाल्ने। अनि यो खोले चाहिँ कहाँ लगाइदिनु हुँदैछ? ए हाम्रो गोरुको चाहिँ एउटा प्रब्लम छ के, दोरी जहिले बटार्छ। मम्मी बसिकन मिलाउँदै हुनुहुन्छ यहाँ। पल्लोको त ठिकै अलिक त हुन्छ, यसको त ओ यत्रो ज्याङ्गो ज्याङ्गोहरूले बाँधेर राख्नुपर्ने।
कसरी गरेर बटार्दैछ बटार्दैछ, किलाहरू पनि सबै किलामा ठोकेको काठी पनि। ए नुन दिनुपर्ने, नुन खानु खोज्दैछ, नुन दियो त बदमास गर्छ, दिनै मन लाग्दैन।
ओ किचलाई त्यति तातो छ।
एक बाल्टी पानी लिएर मिसाइदिनु न, भुँडी यसले नै अघाउँछ, कुद्दैन।
अनि कत्रो बनाउनु भएको त?
आधा
जय परमेश्वर।
गाडीमा लिएर आउँछु अलि भरे
पानी ल्याउनु हुने? साँच्चीकै तातो रहेछ हौ। सो गाइस, मेरो मम्मी चाहिँ पानी थाप्नु जानुभएको छ। यो कुँडो चाहिँ तातो भइसक्यो अनि यहाँ पानी मिसाएर बाख्राहरूलाई दिने भन्दै हुनुहुन्छ। तो गाइस, हमारे सारे बकरे यहाँ पर है और इनको अब जंगल ले जाना है, ले जाने का वक्त हो चुका है। और देखिए टाइम भयो नि त, अनि उनीहरूलाई पनि थाहा छ क्या अब चाहिँ हाम्रो जङ्गल जाने टाइम भयो भनेर अनि कराइरहेछ। चाहिँ पानी र कुण्डो लिएर आउनुहुँदैछ। मरे मरे चन्द्रिका त कता छिर्यो, तर मैले पाती भेटाइनँ, अलिकति छ्यासै छौँ भनेको हो। त्यो मसिनो पनि लानु हुँदैछ को,
अनि छोपिरहेको त निस्किजान्छ त्यो दुलो परेको।
अनि हिँड्नु सक्दैछ।
सकेन भने खुट्टामा पक्ड्यो, तान्यो, पछार्यो,
सक्यो एक कराईहरू।
रोक्दा पनि हुँदैन।
उफ गर्दा नै ढल्छ जस्तो छ पाठा पाठीहरू चाहिँ।
खै के भएको नि त्यो मसिनो बाछा जस्तै थिएनको त मर्छ होला भनेर उ गर्दा हेला गर्दादेखिको त फेरि बाँच्यो।
बढिया बढिया। त साथीहरू, मम्मी गोठालादेखि आइसक्नुभयो अनि कुचो पनि छिउवाले उहरू चाहिँ ठुलोहरू चाहिँ आधी उधी मात्रै भएको रहेछ, छानेर छानेर यति निस्क्यो।
राखेको
अनि यहाँ छ मम्मीको घाँस। नाकहरू त धुलोले। म पनि आउनुपर्छ। अनि अहिले चाहिँ होइन बेलुकाको 4 बजिसकेको छ। छान्नु पर्ने क्या कुचोहरू पनि कहाँ बिच बिचमा बस्छ, सबै भएकै छैन। कहाँ घुसाउनु भयो मलाई त। ओइ के टेक्यो हौ म यसरी छान्नुपर्छ कहाँ भित्र पसेर। अब हो यिनीहरू यो बोटहरू भएकै छैन।
खानु अहिले अब अलिक ऊ भएको छैन, भत्किएर
अनि घर गएर फेरि खाना पनि बनाउनु पर्ने। हे भगवान्, ल मेरो ओठ काट्यो,
उता झर्का अनि जोगिन हौ। ए यो पनि भएको रहेछ, सबै नै भएको
सबै भइसक्यो अब त।
होइन। अझ यति
झ्याम कि झ्याम घाँस काट्दै निकाल्नुपर्छ। ल हेर डुलन्तरी डुलेर डुलेर। चन्द्रिका कहाँ गएको आएको? पुरा चिप्लो घसेको हेर। कहाँ पुगेर आइस? कहाँ पुगेर आयो? कहाँ पुगेर आयो? कहाँ पुगेर आयो चन्द्रिका? कहाँ पुगेर आयो? कहाँ पुगेर? के को घर यहाँ आएकै छैन यो। पख्न तेरो हेर। के को चार फकाउँदैछ मलाई पुरा। बाठी यहाँ आइज, यहाँ यहाँ ढोक, त्यहाँ ढोक ढोक। कहाँ पुगेर आएको? फट्टा कहाँ गएको थियो? कहाँ गएको थियो? तिरो नि म फट्टाको डुलन्तरी। गोठालोदेखि आउनु बित्तिकै चोइट हो होइन?
गोर्खालीदेखि आउनु बित्तिकै चैट फकाउनु फेरि थोरै सिपालु छैन। खोइ मामु, मामु खोइ हो, मामु कहाँ जानुभयो? तिर ला तिर यहाँ आइज, यहाँ यहाँ फटा। कहाँ गएको थियो? कहाँ गएको थियो? कहाँ कहाँ गएको थियो? कुटुम ला हेर न पऱ्यो होइन, बात छ त हामीसँग।
घरमा
आइसक्यौँ होइन सबैजना, म पनि भर्खरै आइसक्नु भयो। म चाहिँ अलिक अगाडि अनि खाना बनाउँथ्यो नि त, अनि खाना चाहिँ बनाइसकेँ। र आजको स्पेसल चाहिँ के छ भने होइन, पुरा एक हल भएर हेर्छु। गुड गुड गर्ल, यसरी घर नछोड्ने है, मिलेर बस्ने त्यहाँ तिमीहरूलाई। सो आजको स्पेसल भनेको चाहिँ सुँगुरको मासु र रायो साग। यहाँ चाहिँ अमिलो छ, मैले रेडी गरेको होइन। अनि यहाँ टमाटर छ, रायो साग, छेपी, लसुन ठिक पारेको छु मैले चाहिँ। मम्मीको इन्टर भर्खर। यहाँ त साँच्ची मैले दाबे पो राखेको छु त, हेरौँ न, इमान्दार भएर बसेको पुरा केही न केही नै गरे जस्तो। के हो यो मासु त, अनि बोसो पो निस्किन्छ भनेको त डढ्दै पो छ त। मासु चाहिँ पाक्न लागिसक्यो होइन, अनि म चाहिँ यहाँ रायोको साग लगाउनेवाला छु, जुन चाहिँ मैले यहाँ धोएर रेडी गरिसकेको छु। आएको छैन क्या हाम्रोमा अहिले, अनि त्यही भएर अँधेरो लाइट बालेर पकाइरहेको छु खाना साना पनि। मैले चाहिँ मासु लगाइसकेँ यहाँनिर, अब यसलाई एकछिन बफाउँछु। ए साग पो लगाएको नि साथी त, यस्तै छ क्या दिमाग मेरो। ल रायो साग विथ सुँगुरको मासु is ready. यावा।
सो गाइस, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। Bye bye.